हामीले अध्याय 3 मा मानव जातिले कर्म मात्र गर्नुपर्छ र फलको आशा गर्नु हुँदैन भन्ने कुरा बुझ्यौँ। अब यो अध्याय 4 मा हामीले बुझ्नेछौँ कि भगवान कति बेला र कुन रूपमा धरतीमा आउनुहुन्छ, भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ, गुरुबाट ज्ञान कसरी लिन सकिन्छ र ज्ञान लिन किन जरुरी छ। भगवान कृष्णले भन्नुभयो, मैले यो अविनाशी योग भगवत गीता ज्ञान सर्वप्रथम सूर्यलाई भनेको थिएँ। सूर्यले मानवजातिका आदि पिता मनुलाई भने र मनुले यही ज्ञान फेरि इक्ष्वाकुलाई दिए। यसरी यो परम विज्ञान शिष्य परम्पराद्वारा प्राप्त भएको हो र राजर्षिहरूले यसलाई त्यसै विधिले बुझे। तर समयको अन्तरालमा त्यो परम्परा छिन्न भिन्न भयो। त्यसैले यो विज्ञान जस्तो छ त्यही रूपमा नदेखिए जस्तो लाग्छ। आज म तिमीलाई भगवानसँगको सम्बन्ध बुझाउने धेरै पुरानो विज्ञानको कुरा भन्दैछु, किनभने तिमी मेरो भक्त पनि हौ र मित्र पनि हौ। अनि फेरि तिमी यो विज्ञानको दिव्य रहस्य बुझ्न पनि सक्दछौ। अर्जुनले भने, सूर्यदेव, विवस्वानको जन्म पहिले भएको थियो, हजुरको जन्म बल्ल अहिले भएको छ भने यो विज्ञान हजुरले उनलाई पहिले भन्नुभएको थियो भन्ने कुरा मैले कसरी बुझौँ? भगवानले भन्नुभयो, हे परन्तप अर्जुन, तिम्रा र मेरा धेरै धेरै जन्महरू बितिसके। मलाई ती सबैको सम्झना छ, तर तिमीले त्यो सम्झन सक्दैनौ। म अजन्म हुँ, मेरो दिव्य शरीर अविनाशी छ र म सबै प्राणीहरूको स्वामी हुँ। तैपनि प्रत्येक युगमा म आफ्नो वास्तविक दिव्य स्वरूपमा प्रकट हुन्छु। हे भरतवंशी अर्जुन, जहाँ जहाँ र जहिले जहिले धर्मको नष्ट र अधर्मको उन्नति हुन लाग्छ, त्यस समय त्यस ठाउँमा मैले अवतार लिन्छु र आफ्नो कर्म पुरा गरी त्यो शरीरलाई त्यहीँ छोडेर म फेरि फर्किन्छु। भक्तहरूको उद्धारको लागि, दुष्टहरूको विनाशको लागि र धर्मको पुनर्स्थापना गर्नको लागि म हरेक युगमा प्रकट हुन्छु। हे अर्जुन, जसले मेरो जन्म र कर्मको दिव्य स्वभावलाई यथार्थ रूपले बुझ्दछ, त्यसले यो शरीर छोडेपछि भौतिक संसारमा फेरि जन्म लिनु पर्दैन, बरु उसले त मेरो सनातन धाम नै प्राप्त गर्दछ। आसक्ति, भय र क्रोधबाट मुक्त भएर पूर्णतया ममा समर्पित भएर मेरो शरणमा आएर भूतकालमा धेरै व्यक्तिहरू मेरो ज्ञानद्वारा पवित्र भए। यसरी तिनीहरू सबैले मेरो दिव्य प्रेम प्राप्त गरे। जो व्यक्ति जुन भावले मेरो शरणमा पर्दछ त्यसलाई त्यही अनुसारको फल मिल्छ। हे पार्थ, हरेक व्यक्तिले सबै पक्षबाट मेरै पथको अनुगमन गर्दछन्। यस संसारमा सबै कर्मको फल वा सिद्धि चाहनेहरूले देवताहरूको पूजा गर्दछन्। मलाई प्रभावित पार्ने कुनै कर्म छैन र ममा कुनै कर्मफलको चाहना पनि छैन। जसले मसँग सम्बन्धित सत्य कुरालाई बुझ्दछ त्यो व्यक्ति कुनै पनि कर्मफलको बन्धनमा हुँदैन। हे अर्जुन, यो संसारलाई मैले बनाएको भए पनि मैले यो सोच्दिनँ कि यो मैले बनाएको हो। त्यसैले मानिसहरूले पनि कर्म गर्ने बेलामा यो सोच्नु हुँदैन कि यो मैले गर्दैछु। जो मानिस कुनै पनि कर्मको फल र सुख दुःखबाट टाढा भएर कर्म गर्छ त्यही सबभन्दा राम्रो मानिस हुन्छ। जसले शरीरलाई नियन्त्रित गर्छ त्यो नै मानिसहरूमा सबभन्दा ठुलो हो। अर्जुन, जो व्यक्ति धरतीमा खुसी हुन सक्दैन त्यो व्यक्ति परलोकमा पनि खुसी हुन सक्दैन। त्यसैले मानिसहरूले आफ्नो गुरुलाई चिनेर, आफ्नो इन्द्रियहरूलाई जितेर, आफ्नो लालच छोडेर उनको सेवा गरेर उनीहरूबाट त्यो ज्ञान सिक्नुपर्छ जुनबाट ठुला ठुला पापी पनि मेरो शरणमा आउँदछन्। जसरी आगोले सुकेको दाउराहरूलाई जलाइदिन्छ, त्यसै तरिकाले गुरुबाट सिकेको ज्ञानले पनि हरेक अज्ञानलाई मेटाइदिन्छ। सधैँ राम्रो कर्म गर्नेवाला र ममा श्रद्धा राख्नेवाला मानिसले नै मलाई प्राप्त गर्न सक्छन्। त्यसैले जसले कर्मयोगबाट सबै कर्मलाई आफूलाई भगवान भक्त मानेर परमात्मामा अर्पण गरिदिएका छन्, त्यस्ता मनुष्यलाई उसको कर्मले कहिल्यै पनि बाँधिदिन्न। त्यसैले अर्जुन, मैले दिएको यो ज्ञानबाट तिमी पनि बुझ कि कर्म तिमीले होइन मैले गरिरहेको छु र युद्ध गर्न उठ। हामीले यस अध्यायबाट यो बुझ्न सकिन्छ कि जब धरतीमा नकारात्मक कुराहरू बढ्दछन् र धर्म नष्ट हुँदै जान्छ, तब भगवान कृष्ण आफैले अवतार लिनुहुन्छ र त्यो नकारात्मक कुराहरूको नष्ट गरेर आफ्नो कर्म पुरा गरी फेरि फर्किएर जानुहुन्छ। र अर्को कुरा यस अध्यायबाट हामी यो सिक्न सक्छौँ कि कृष्ण भगवानले यो संसारलाई आफै बनाएको भए पनि उहाँले आफैले बनाएको भनेर सोच्नुहुन्न। त्यसै गरी हामीले पनि आफूले गर्ने कर्म आफूले गरेको हो भनेर सोच्नु हुँदैन, स्वयं भगवानले गर्नुभएको हो भनी सोच्नुपर्छ। र यो कुरा स्वयं भगवानले पनि भन्नुभएको छ। जसले स्वयं भगवान कृष्णले भन्नुभए जस्तै भगवद् गीताका उपदेशहरूलाई पालना गर्दछ, त्यो व्यक्ति दिव्य ज्ञानको कृपाले सम्पूर्ण सन्देह र पापबाट मुक्त हुन्छ। कृष्ण भावनामा रहँदा मानिसलाई म भगवानको अंश हुँ भन्ने ज्ञान हुन्छ। त्यसैले ऊ पहिलेदेखि नै आत्मज्ञानमा स्थापित भइसकेको हुन्छ। यसरी ऊ कर्मको बन्धनभन्दा माथि हुन्छ। र साथै हामीले यस अध्यायबाट के सिक्न सक्छौँ भने, हामी कुनै पनि क्षेत्रमा गयौँ भने त्यो क्षेत्रको बारेमा थाहा भएको मानिसलाई हामीले गुरु मानेर अघि बढ्नुपर्छ। यदि तपाईँलाई कसैबाट केही सिक्नु छ भने पहिले तपाईँले उसलाई सम्मान गर्नुपर्छ। कुनै लोभ लालच गर्नुहुन्न र नराम्रो भावनालाई त्याग्नु पर्दछ। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।